2017देखिको त्यो यात्रामा तपाईँहरू कतिजना मसँग हुनुहुन्थ्यो, कतिजना जोडिँदै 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 अहिले हामीसँग एउटा परिवार जस्तो हुनुभएको छ। तर यो यात्रा मैले गिद्धे मन्दिरबाट सुरु गरेको थिएँ र आज फेरि यो इलेक्सनको क्षण पनि मैले गिद्धे मन्दिरबाटै पूजा गर्न सुरु गरेको छु। एउटा कुरो 2017मा जुन मैले एउटा टेक लिएर अगाडि बढेँ र अहिले म घमण्ड साथ भन्नु सक्छु कि मेरो टेक सही थियो भनेर। मैले त्यति बेला पनि गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेर निक्लेको थिएँ। त्यति बेला तरिकाको विरोध गर्दाखेरि मलाई सबैले अनितले गोर्खाल्यान्ड बेच्यो भन्ने एउटा पहाडमा पर्सेप्सन छायो अनि गोर्खाल्यान्ड काहीँ न काहीँ गोर्खा विरोधी ट्याग हामी माथि लाग्यो। अहिले सबै मैले पहाडको नेताहरू हेर्छु, सबैले पिपिएसपट्टि लाग्यो, तर पिपिएस के छ कसलाई पनि थाहा छैन। पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दैछ, तर भन्ने र माग्ने मान्छेलाई पनि थाहा छैन, दिने मान्छेलाई पनि थाहा छैन। मलाई त झन् यो खरसाङमा ममता ब्यानर्जी आउँदाखेरि एडमिनिस्ट्रेटिभ मिटिङमा तिमीहरूले चिन्थ्यौ पिपिएसको केसमा बुझाउ भनेर उहाँले सम्बोधनमा राख्नुभएको थियो। तर मैले पिपिएस भन्ने कुरा आफूले बुझेको पनि थिइनँ अनि बुझाउनु पनि चाहन्न थिएँ गभर्मेन्टलाई, किन मान्छेको एसपिरेसन गोर्खाल्यान्ड हो भनेर मलाई थाहा थियो। त्यति बेला सबै कतिजनाले बुझाए पर्मानेन्ट पोलिटिकल यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर। अनि पहाडको जनताले अनि भारतभरि छर्केको जनताले अनित थापाले अब गोर्खाल्यान्ड भन्नु सक्दैन भन्ने मनसाया बनाएको थियो। तर मैले यो जिटिएको इलेक्सन पर्खिरहेको थिएँ। यो इलेक्सनमा सही समय हो, सही प्लेटफर्म हो, त्यो प्लेटफर्मबाट मैले गोर्खाल्यान्डको रोड म्याप कोरेर अगाडि जानुपर्छ भन्ने सोच बनाएर मैले यो गोर्खाल्यान्डको डायलग ओपन कसरी हुन्छ भनेर मैले जनमानसमा राखेँ अनि जस्टिफाई पनि गरेँ मैले। हेर्नुहोस्, किनभने एग्रिमेन्ट र जिटिएको एग्रिमेन्टमै गोर्खाल्यान्ड लेखिएको छ भनेपछि गोर्खाल्यान्डको डायलग जिटिएबाटै सुरु हुन्छ। जिटिए स्क्रैप भयो भने त्यो जुन गभर्मेन्टले गोर्खाल्यान्डको शब्द जिटिएमा प्रयोग गरेको त्यो नै हराएर जान्छ। अनि गोर्खाल्यान्डको लागि कसैको शहीद हुनु पर्दैन, बन्द गर्नु पर्दैन, झमेला हुनु पर्दैन। यो त एउटा ड्रामा मात्रै थियो रहेछ पहिला। यहाँ झमेला गर्यो नि, लिडरहरू कुर्सी पक्रेर गयो। अनि जान्ने मान्छेले मागेकै थिएन गोर्खाल्यान्ड। हेर्नुहोस्, जान्ने मान्छेले, टुङ्गोमा पुऱ्याउने मान्छेले मागेकै थिएन। मैले पनि म जान्दछु भनेको छुइनँ। गोर्खाल्यान्ड जान्ने मान्छे व्यक्तिहरूको हातमा यो मुद्दा सुम्पिनुपर्छ भनेर भनेको छु। यो भन्नुको तात्पर्यमा हामीले जुन हिजो जिटिए हुँदैन भन्ने थियो, जिटिए पब्लिकको चाहना पुरा गर्दैन भन्ने लिडरहरूले धेरै विरोध गर्ने प्रयास गरे, धेरै लिडरहरू कन्फ्युज भयो, धेरै लिडरहरू कन्फ्युज भयो, धेरै मान्छेलाई अन्यलतामा छ। मैले पहिला पनि भने, पहिला डिजिएससी थाप्यो, लिडरले फेरि डिजिएससी हुँदैन हुँदैन भन्यो, फेरि हामी पनि हुँदैन भनेर लाग्यो, फेरि जिटिए थाप्यो, फेरि लिडरले जिटिए हुँदैन भन्दै लाग्दै थियो, तर बिचमा यो पालि चाहिँ म थिएँ अडचन, किन हुँदैन भन्ने चाहिँ म थिएँ। लास्टमा गएर अहिले यो पालिको जिटिए इलेक्सनमा 318 जना नोमिनेसन भयो। 45वटा सिटमा 318 जना नोमिनेसन भन्नु भने चाहिँ पहाडमा जुन हामीले मिसन एउटा चलाएको थियौँ, डेमोक्रेटिक मिसन, त्यो डेमोक्रेटिक मिसन सक्सेस भएको त्यो 318 जनाले बताउँछ। हेर्नुहोस्, आफ्नो हिसाब जो पनि उठ्नु पाइरहेको छ भनेपछि 318 जना नोमिनेसन भन्नु चाहिँ त्यो जिटिएमा एउटा काहीँ न काहीँ चाहत छ, जिटिएले काहीँ न काहीँ मान्छेको एसपिरेसन पुरा गर्छ भन्ने मान्छेलाई आश छ। तर जिटिए चलाउँदाखेरि, चलाउनु नजान्दाखेरि, जिटिए भएको कुरा नबुझ्दाखेरि यो हालतमा आइपुगेको हामी। यो अभियान यसरी लाँदैछ हामीले। अनि जुन 17देखि हामीले एउटा अगुवाई सम्हालेर गएपछि न पहाड बन्द भएको छ, न पहाड झमेला भएको छ।
पहाड शान्तिमय ढङ्गले अगाडि बढ्दैछ। त्यही कारण मान्छे आफू नै जागरुक हुनुपर्छ। काम एउटा इन्भाइरोमेन्ट बनिएको छ काम गर्ने, एउटा इन्भाइरोमेन्ट बनिएको छ काम गर्ने र मान्छेले दुईवटा खुट्टा र हात चलाउनु सक्नुपर्छ अनि सिक्नु पनि पर्छ। तर अहिले सजिलो छ, केही भयो भने लिडरलाई गाली गर्ने, ज्वरो आउँदा पनि गाली गर्छ मलाई, अनित थापाले हेरिदिनुपर्छ भन्ने सोच भइसकेको छ र पुर्याउने कोसिस गर्छु म त्यो पनि। र सबैलाई त खुसी राख्न सक्दिनँ, त्यो असम्भव हो। भगवान्ले त सक्दैन भने म त मान्छे हेर्नुहोस्, मैले गिद्धेलाई एउटा राम्रो विकासको मोडलमा लिएर जाने प्रयास हो। अनि त्यो प्रयासमा मैले धेरै गिद्धेवासीलाई गरेको पनि छु। जति पनि तपाईँहरू कार्यकर्ता हुनुहुन्छ गिद्धेको, तपाईँहरूले प्रत्येक गाउँमा घमण्डसँगले भोट माग्नु सक्नुहुन्छ, किन प्रत्येक गाउँमा मैले तपाईँहरूलाई भोट माग्ने जग्गाको लागि काम गरिदिएको छु, प्रत्येक गाउँमा गरिदिएको छु, प्रत्येक गाउँमा। तपाईँहरूले भोट माग्ने जग्गा हामीले बनाइदिएको छौँ। तपाईँहरूले गएर भोट माग्दाखेरि त्यस्तो अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई गिद्धेलाई चाहिँ। सबै गिद्धेको विकास गरेर हनुमानधरी बनाइदिएको छ हामीले। त्यो एउटा हनुमानले गर्दा कति टुरिज्म त्यहाँ जान्छ, गाडी चलिरहेको के हेर्नु जानको लागि सबैतिर प्रचलित छ त्यो। र अझै धेरै कुरा गर्नु छ। हेर्नुहोस्, अघि भक्तिमानले धेरै कुराहरू भन्यो, त्यो कम्प्लिट गर्नु छ। तर कम्प्लिट गर्नको लागि भोट पनि पाउन सक्नुपर्छ। हेर्नुहोस्, मैले काम गरेको छु, काम गर्दैछु, तर भोट चाहिँ मैले पाएको छैन। हेर्नु, जित्ने भोट चाहिँ। र मैले कसलाई केही पनि तिमीहरूले भोट हार्यो, भोट काम छैन भने म अहिलेसम्म औदामा हुन्जेलभरि काम, अहिले त औदामा पनि छुइनँ र पनि गरिरहेको छु। र यो पालि तपाईँहरूले साँच्चै नै यो गिद्धेलाई विकासित गिद्धे अझै अगाडि लानु चाहनुहुन्छ, गिद्धेलाई अझै विकास गर्नु चाहनुहुन्छ, तपाईँहरूले गिद्धेलाई विकासित चाहनुहुन्छ भने यो पालिको भोट चाहिँ गिद्धेलाई सोचेर अनित थापालाई सोच्नु पर्दैन, गिद्धेलाई नै सोचेर हाल्नु तपाईँहरूले हेर्नुहोस्, आफ्नो गिद्धेको विकासलाई सोचेर हाल्नुहोस्, आफ्नो गिद्धेलाई अगाडि लानु सोच्नुहोस्। कसैले कसैलाई गाली गरेर भोट नमाग्नुहोस्, हेर्नुहोस्, मिठो मुखले नै माग्नुहोस्, राम्रो प्रकारले, व्यवहार राम्रो हुनुपर्छ। किनभने सबैभन्दा गाली खाने नेता नै मै हो, सबैले छोडेर गएको थियो र पनि 2087मा सङ्घर्ष गर्दै गर्दै कसैलाई केही नभनिकन पनि एक मुष्टमा ल्याइ छोड्यो, एक मञ्चमा ल्याइ छोड्यो। तर त्यो ल्याउनुको लागि धेरै सङ्घर्ष गर्नु पऱ्यो, धेरै सङ्घर्ष, अनि अझै पनि सङ्घर्ष गर्दैछु म। अनि यो सङ्घर्ष धेरै लामो छ, यो सङ्घर्ष मलाई धेरै लामो छ, किनभने मैले यो गिद्धेबाट सुरु गरेको यात्रा अहिले पहाडको जिम्मेवारी छ। अनि अवश्य म तपाईँहरूलाई लाग्छ होला एक दिन अनित थापाले गोर्खाल्याण्डको जिम्मेवारी बिस्तारो बिस्तारो बोकेर लाँदैछ, तर लाँदाखेरि सही ढङ्गले म बोकेर लान्छु। तपाईँहरूले सबैले सोचेको थियो म अनित थापाले गोर्खाल्याण्ड चाहिँ भन्नु सक्दैन भनेर हेर्नुहोस्, तर सही समयमा भन्नुपर्छ अनि यसको जस्टिफाई पनि गर्नु सक्नुपर्छ। गोर्खाल्याण्ड यहाँ पहाडमा मागेर पाउने कुरो होइन, हेर्नुहोस्, गोर्खाल्याण्ड गिद्धे बन्द गरेर पाउने कुरो होइन। हेर्नुहोस्, गिद्धेमा गेस्ट हाउस पनि बनाएको थिएँ, जलाई पठायो, यो बेला बनिसकेको हुन्थ्यो नचलेको भए। यो सबै चिजहरूबाट हामी उठ्नुपर्छ, उठेर काम गर्नुपर्छ। रिस छ भने बरु आएर मुखमै भन्नुपर्छ, यसरी गेस्ट हाउस चलाएर आफ्नै प्रपर्टी नष्ट गर्नु हुँदैन हामीले। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, म तपाईँहरूसँग हिजो 10वटा वार्डसँग बसेँ, आज चाहिँ तपाईँहरूसँग तुरन्त बसेको चाहिँ म अब यहाँबाट धेरै ठाउँ जानु छ, मलाई पहाडको प्रत्येक कुना कुना जानुपर्छ, मलाई त्यहाँ पनि पर्खेर बसिरहेको छ। यहाँबाट फेरि मैले सिटोङ जानुपर्छ, सिटोङबाट भोलि मङ्पू जानुपर्छ, मङ्पूबाट दार्जिलिङ जानुपर्छ। यो 24 दिनको मेरो यात्रा लामो छ। अनि यो पालिको यो यात्रामा हाम्रो मिसन जुन भिजन र मिसन लिएर हामी अगाडि बढ्दैछौँ, यो भिजन र मिसनको मैले जित हासिल गर्नु छ।